जेनजी पुस्ताहरू भर्खर राजनीतिमा समावेश हुनुभएको छ, उहाँहरूलाई पनि त हुर्काउँदै
चेतना त एबोभ 40 भन्दा बढी हुन सक्छ नि।
होइन, चेतना हुँदै हुँदैन जेनजी पुस्तामा भन्न खोजेको चाहिँ होइन, किनभने चेतना छ।
अनि
अब हामीले चाहिँ उहाँहरूले पनि त आँट गर्नुपर्ने, हामी चाहिँ उपाध्यक्षमा लड्न तयार छौँ भन्ने खालको कसरी आउने नदिने होइन नि, त्यो होइन, त्यो होइन।
आउनै दिनु भएन तपाईँहरूले, कसरी आँट गर्ने? त्यत्रो केपी ओलीको
हामी कसैलाई पनि बन्देज ओपन थियो, तर त्यो ओपन थियो, त्यहाँ जो पनि जान सक्थ्यो।
हेर्नु त साटसुट्टै पुरै प्यानलै।
हामी आउन नदिने कुरा त होइन नि त। जेनजी पुस्ताहरूले चाहिँ त्यहाँ दाबी गर्ने पनि उहाँहरूको त्यो मापदण्ड अनुसार जाने कुराहरू र उहाँहरूको चाहिँ एउटा नलेज, अब पूर्व काम गरेको कुराहरू विषयहरूले गर्दा उहाँ आफै पनि उपाध्यक्ष अरू पोस्टमा चाहिँ भाइटल पोस्टहरूमा चाहिँ उम्मेदवारी दिनु भएन र नदिँदै अब उम्मेदवारी दिएको भाइटल पोस्टमा बसेको एजेन्ट हुनुहुन्छ, उहाँहरूले केही गर्नै सक्नुहुन्न उमेरका हिसाबले भन्ने कुरामा चाहिँ म बिल्कुलै असहमत छु। किनभने उमेर समूह उमेर भइसके पनि उहाँहरूको सोच परिवर्तन हुन्छ, उहाँहरूले गर्न सक्नुहुन्छ, उहाँहरूको युवाभन्दा पनि अझै इनर्जेटिक त्यो खालको हाम्रो अध्यक्षलाई हेर्नुहोस् त, केपी ओलीलाई, त्यो उमेरमा पनि त्यो खालको साहस हिम्मत, त्यो खालको सोच विचार परिवर्तनशील छ।
साहस हिम्मत र अराजकतामा फरकै हुन्छ कि हुँदैन मेयरज्यू?
त्यस कारणले
तपाईँ त मेयर पनि हुनुहुन्छ सुनवल नगरपालिकाको।
अब नाकाबन्दीको विरुद्धमा को बोल्न सकेको थियो यो देशमा? केपी ओली स्वयं एक